अन्डा पारे हो? हँ? जब एउटा अन्डा पारेर क्वाँ क्वाँ र कुइँ कुइँ क्वाँ क्वाँ र कुइँ कुइँ रमिता रमिता गाउँभरिको मान्छेले सुनायो। ल आज तिमीहरू अन्डा पारे नपारे पनि आओ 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 साथीहरू, ब्याटम्यान बन्दै आओ। Thank you Prabhu. Good morning. ए आज आधी भाँडा दुध भयो बिहान। ल बिहानको lot is very without anybody's help है साथीहरू, without anybody's help, all by myself. Getting there, getting there. ल खाऊ बाबा खाऊ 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 खाऊ। लक्ष्मी माताले सबैको रक्षा गरून् भन्दै सबैजनालाई गुड मर्निङ। कालु पनि छ है उता पछाडि। Good morning, good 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 morning.
नमस्ते केटाहरू, आज इक्जाम के को?
आज मासु भात अन्डाको। आज नेपाली।
नेपालीको all the best, all the best. रिदमजी के छ नि हालखबर? एउटा चक्लेट पुग्छ? हँ? उता कतिजना छौ?
दुईजना।
म त दाइ यता सुन्नु न, पहिलोचोटि अब इक्जाम एसी भएन, एसी नभइसकेपछि अब प्लस टूको इक्जाम दिने सिंहदी प्रताप कलेजमा म गएको। इक्जाम सिक्जाम दिएँ, नेपालीको त्यो लामो लामो लेख्नुपर्छ उपन्यासहरू, त्यो माथिको दुईवटा शब्द मात्र लेख्यो भने म सबै लेख्न सक्ने क्या, त्यस्तो थियो। नेपाली मलाई एकदम सजिलो लाग्ने, टक्क टक्क हो यस्तै जमाना मिति लेखेर गएको थिएँ। सुई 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 सारी होइन, बेल बज्नुभन्दा अगाडि होइन त्यो मैले त क्वेसन दिएँ कि के दिएँ हो, त्यो प्रवेशपत्र हेर्छु भनेर भने त्यो हेड सरले दादाराम सर हुनुहुन्थ्यो, अनि म त्यो चिट पो दिन्छु हातमा। स्वास्थ्यको विषयमा एक दिन इक्जाम दिन गएको, त्यतिखेर पनि त्यस्तै 8 कक्षाबाट 9मा जाने पालो थियो हाम्रो। अब यस्तै पालि एउटा टिचर आउँछ अन्तबाट, अब उयो तलको गणेशको कति 60 कि 70 आयो म्याथमा, मेरो पनि 60 65 आयो, सबैमा हाइएस्ट हाइएस्ट छ, त्यसको भन्दा डबल त्रिपल नम्बर छ। उसले सबैमा जस्ट पास पास गरी उही फर्स्ट भएर 12,000 फर्क्यो।
कसरी?
अब उसलाई इङ्ग्लिसमा अलिकति राम्रो गरिन्, अरूमा सबैमा पास मात्र भइन्, हाम्रो धेरै धेरै आयो, इङ्ग्लिस विषय लाग्थ्यो। अनि सकिएन।
ए बिजोग बिजोग। Okay, from today we'll only speak in English, okay?
समस्या।
And we'll improve our English.
Okay
How about that? Okay?
okay okay okay. English त
ल come, let's go, we are getting late. Cow is hungry, chickens are hungry.
रमाइलो छ है लाइफ। कुबेर खड्का
फेरि इङ्ग्लिसमा भन्न, what a beautiful life.
दुई कि तिनै सुकाइदिने भनेको भाउजू? दुइटा चाहिँ सुकाइदिउँ, तिनटै सुकाइदिने क्या हो? अहिले यता परशुराम दाईको मकै, परशुराम दाईकै अनुहार परेको छ। बाबु मेरो भाइ मकै त ठिकै दिएछन् बुढाले, जे होस् नानालाई भनेर दिएछ हो। बस।
तिमीहरूलाई पनि रिक्मा त्यो भाँडा पास गर्दैन, त्यो दानाको भाँडा। उता जा, दिन्छ दिन्छ। यहाँ आउने पनि तिमीहरूको इलिगल हो।
त्यति त हो।
मकै चोरेर यहाँ, मकै चोरेर यहाँ, यहाँ मकै चोरको गति हेर यहाँ गति। उता जा।
अनि अध्यक्षज्यू हेरिसक्नु रहेन, के हो यो देखाउनु मात्र राखेको कि खाने रहेछ?
के अन्डा खाइ पनि रहेछ त, त्यो त सबै ओथारोको लागि हो कि
कुखुरा 30 जना छुट्याइदिनु, अरू हान्ने हुन्छ।
हानिरहेछ। अँ
30 जना त बढी होला त्यहाँ भन्दा।
धेरै भइसक्यो कि अन्डा वाइल्ड।
पार्न नि के पार्नु लागेको छ अब एउटा पार्न गइसक्यो।
पुतु पुतु आज बिहान पनि त्यो बिहानै डिस्टर्ब गरिरहेको थियो, एउटा पायो भनेर।
पाइसकेपछि एउटा अर्को पार्न गइसक्यो।
अँ पाइन्छ। अन्डा चोरेर नि, अन्डा के अरे अन्डा चोरे, मकै चोर, मकै चोर, मकै चोर, मकै चोर, मकै चोर। माथि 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 खान जानु आऊ। हा हा हा।
भाग्यमानी छौ, मेरो हातको चारो खान पाउने भनेको यही जति भाग्यमानी कोही छ त?
अनि 7 जुनीको तपस्यापछि बल्ल पाइन्छ यस्तो कुरा।
अन्डा पारे जस्तो सदस्य अर्को चाहिँ।
दुईवटा भयो
अनि हो हेत्तेरिका मेरो त घाँटीमै सरस्वती छ, झुटो कहिले बोल्छु?
हो, गफ नदैन।
ल हेर्नु,
आमामामामा, हर हर महादेव। अब वान मोर कसको बाँकी हो, जाने गएर पारिहाल्ने है, मलाई यहाँ दुःख दिने होइन। चोर पस्यो मकैमा, चोर पस्यो।
कत्रो कत्रो छोरछोरी लिएर आएछ हेर, छोरछोरी मकै देख्दा आत्तिएला नि।
सक्छन्, निल्न सक्छन्। तिम्रो छोरीछोरीको लागि भनेर सानो त्यो च्याख्ला बनाएको छ, जाऊ च्याख्ला खान जाऊ जाऊ।
खायो
यहाँ छ एउटा अर्को।
एउटा सिम्पल छ सिक्स सिसियर तल्लो त एउटै हातमा माउसुतले त
ल हुर्र। ल बाई बाई। आज यस्तो बवाल वेदर छ, यस्तो बवाल वेदर छ। हिमाल हेर न, हिमाल हेर न। आहा, a view to die for. अनि आकाश हेर न, निलो। यो एआईले बनाएको होइन है, यो रियालिटीमै यस्तै छ। यस्तो मिठो घाम लागेको छ कि आजको दिनमा यो सुकाएको मकैहरू आज राम्रोसँग सुक्नेवाला छ। आज चाहिँ ठ्याक्कै कस्तो छ त साथीहरू मौसम भन्दाखेरि ठ्याक्कै मकै सुकाउने मौसम जस्तै छ। अनि अब यही मौसमलाई आत्मसाथ राख्दै आज हामी निस्किँदैछौँ। मैले अस्तिदेखि भनिरहेको थिएँ नि त्यहाँ जगत जानुपर्ने छ भनेर। हाम्रो एसईको स्टुडेन्टहरूले कस्तो एक्जाम दिए, अब आज पनि एक्जाम छ, हिजो पनि एक्जाम थियो होइन, दुईवटा दुईवटा एक्जाम कस्तो भयो, त्यहाँ बसाइ कस्तो भयो, खाना कस्तो छ, होस्टेल कस्तो छ, सबै कुरा यसो जाँचबुझ पनि गर्ने, केटाकेटीहरूलाई यसो मनोबल पनि बढाउने। दुईजना टिचरलाई तल खटाएको छौँ, अब त्यो टिचरहरूको पनि के छ अवस्था सबै कुरा बुझेर त्यहाँबाट गाईको लागि पायो भने दुध दुहुने भाँडा, मोही बनाउने भाँडाहरू पनि लिएर आउनु पर्ने छ। अनि अब गाईलाई जुगाको औषधि पनि दिनुपर्ने छ, त्यो पनि सबै किनमेल गर्नुपर्ने छ। अनि त्यही भएर अब हामी जगत, सिँगटी र चरीकोट हुँदै आउँछौँ। आज चाहिँ बिहान हामीले गाईको दुध दुहिसकेको छौँ। अब बेलुकाको दुध दुवाई चाहिँ हाम्रो अन्जु दिदीले गर्नुहुन्छ। अन्जु दिदी आउँदै हुनुहुन्छ, उहाँ आएपछि कुबेर, रिक्मा र म आज हामी निस्किन्छौँ। भगवान्को कृपाले चाँडै फर्केर आइहाल्छौँ। कुबेर पनि रेडी भएर आइसकेको अवस्था है। रिक्मा माथि रेडी हुँदैछ, अब हामी लाग्छौँ। लाउनु पऱ्यो नि त चस्मा होइन, चस्मा घरको चस्मा, मेरो नि यो चस्मा घरकै चस्मा हो है। ल हेर हेर, अनि सक्छ त कसैले?
आज गइन्छ नि त चढेकोट।
अब यो सेम हो कि अब गाईलाई पनि बाने बाने गरेर राख्नु मिल्छ त? मिल्दैन नि। यसो निकाल्नु पऱ्यो, कुखुरालाई पनि निकाल्नु पऱ्यो, हाँसलाई पनि निकाल्नु पऱ्यो, सबैलाई निकाल्नु पऱ्यो। अब सिमिलरली गाडीलाई पनि त्यति थन्काएर राखिरहेको छु। अब गाडीलाई पनि आज निकाल्नु पऱ्यो र सँगसँगै हाम्रो कामहरू पनि अगाडि बढाउनु पऱ्यो भन्दै अब हामी लाग्दैछौँ। ल जुरेली मिस, कालु गाजुलो खै गाजुलो पछाडि छिन्। ल हामी अलिअलि किनमेल छ, अलिअलि काम छ, हामी तल सिँगटी हुँदै चरीकोट हुँदै हामी एक राउन्ड गएर आउँछौँ है। हजुर राम्रोसँग बस्नु। आज बेलुकाको मिस जुरेलीलाई भनेको है मैले, यो चाहिँ आज बेलुकाको दुध चाहिँ अन्जु दिदीले दुनी आज है। अब उहाँले पनि त बानी बसाल्नु पऱ्यो नि त दुध दुहुनुको लागि, कहिले हामी कहीँ यताउति पुग्दाखेरि त उहाँले पनि दुध दुहुनु पऱ्यो है। राम्रोसँग दुध दियो हुन्छ। अब हुन त दुध दिने गाईको लात्ती पनि सहनुपर्छ भन्ने उखान छ, तिमीले लात्ती हान्दैनौ भन्ने मलाई पूर्ण विश्वास छ।
त्यही पनि यसो भनिदिरहेको है। हामी चाँडै गएर चाँडै आइहाल्छौँ। ल सुत सुत सुत, डिस्टर्ब गरेँ मैले। Bye, love you, see you. हामी गएर आउँछौँ। गाईहरू गीत गाइरहने है, अनि चल्लाहरू चलिरहने है, अनि हाँसहरू हाँसिरहने है, अनि परेवाहरू पढिरहने है, अनि कुखुराहरू कुरिरहने है। हामी आइहाल्छौँ। ऐ ऐ ऐ ऐ, किन हल्ला नगर्ने, हल्ला नगर्ने, साइलेन्स साइलेन्स। आमामामा कत्रो हल्ला हो। हेत्तेरिका, त्यहाँ छेउको स्कुलमा एक्जाम छ कि, डिस्टर्ब नगर न यार, एक्जाम छ यार बच्चाहरूको, डिस्टर्ब नगर, डिस्टर्ब नगर, साइलेन्स। नमस्ते सर, आराम, राम्रोसँग एक्जाम दिने है। ए चाबेल गौशाला पाउँछ, चाबेल चाबेल चाबेल।
दिदी तपाईँ कहाँ झर्ने? दिदी यो ठिङसेन जानु न दिदी।
भाइ भाँडा उठाउ,
गुरु
भाँडा उठाउ, भाँडा उठाउ। हेर न यहाँ भ्यू, हेर न भ्यू, हेर न। आम्मामामामा, यस्तो हिमाललाई छोडेर जान मन छ होला त हामीलाई, तर चरीकोटमा योभन्दा बबाल हिमाल देख्छ, गौरी शङ्कर है। भाग्यले साथ दिए गौरी शङ्कर पनि देखिन्छ। अहिलेको चाहिँ यही भ्यूलाई पछ्याउँदै अब हामी अगाडि बढ्छौँ है त। हिमालका विशाल छातीहरूमा, उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा।
भाउजू चाहिँ अब हिमालय रोडतिर जानु, दाजु नेपाल आइडलतिर जानु, म चाहिँ कमेडी च्याम्पियनतिर जान्छु नि त। यहाँ भन्दा के भन्नु होइन भाउजू, ठिक छैन?
होइन हो भाइ, हो ठिक छ एकदम।
तिनजनाले तिनवटा क्षेत्रमा एक एकवटा योगदान दिएर आउँछौँ।
एउटा न एउटा त जितिहाल्छौ।
कन्फर्मै हो त्यो, दुई मात्रै सकभर तिनटै होला।
त्यही त
गली ओह्राली गर्दै अब लागियो जगत स्कुलतिर। जगत स्कुल हुँदै सिँगाटी हुँदै चरीकोटतिर लाग्यो नि त। अब घुमिराख्ने होइन दाइ, तर बब्बाल देखिरहेको छ आज।
है, राम्रो के वेदर पनि, तर एक दुई दिन भयो राम्रो भइरहेको।
ओहो भाइ हो, इक्जाम हो, ल ल बेस्ट है, राम्रो छ नि।
ल हेर जङ्गलको हरियाली हेर, अल सेड्स अफ ग्रिन हेर, हरियो वन नेपालको धन है, कस्तो ब्युटिफुल देख्यो कि
भेरी ग्रिन है।
एकदमै एकदमै।
त्यो माथि माथि अझै राम्रो पालुवा पनि देखियो क्या, त्यो नयाँ नयाँ पालुवा निक्लेको है।
अनि त्यही भएर डार्क पनि छ, लाइट पनि छ, एक्स्ट्रा लाइट, हरेक किसिम।
कुनै कुनै रेड पनि छ।
हेरिरहँ जस्तो के।
अब बाटो रहन्छ नि त।
त्यो अघि त्यो एउटा बाटो बन्द छ दाले कि त्यही बाटोबाट ए ए ल ल ल, लामो छ बाटो, त्यहीँबाट हो। ए ल, पहाडको बाटोमा यस्तो नर्मल हो। अघि सुल्टी गइरहेको थियौँ हामी, अब हामी उल्टी जाँदैछौँ।
अब चाउनै हो दाइ, हामी यसै
अब यस्तै गरेर माथिसम्म यत्तिकै उल्टी उल्टी हामी
हामी ब्याग गइरहेछौँ है। भोक लाग्यो भनेको थिएँ,
उँभो जाँदै थियौँ, अब हामी उँधो जाँदैछौँ।
हामी अब खाउँछौँ।
यत्तिकै माथि घरसम्म जाने त।
नजाउँ, मलाई त भमिट आउँछ जस्तो भयो। वाक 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 भयो।
दसैँमा राजा महेन्द्रले उल्टो गाडीबाट आएर पूजा गर्थ्यो अरे भीमेश्वर मन्दिर।
हो, अब म पनि विराज राजा भएँ।
अनि देशमा शान्ति हुन्थ्यो अरे क्या दाइ त्यो वर्ष।
अब मैले यस्तो उल्टो बाटोमा यसरी हिँडेँ भने हाम्रो फार्ममा शान्ति हुन्छ। धेरै लामो बाटो ब्याक गर्दा त रिमोट लाग्ने रहेछ है।
होइन, त्यसै मैले वाक वाक आयो भनेको।
बाटो बन्दको ऊ त थियो नि यहाँ, देखाइदियो त।
Right here. Right here. सावधान।
तलपट्टिबाट हो दाजु। ल धन्यवाद। खोलातिर भन्छन्, अब हामी खोलातिर लाग्ने त।
स्लोली बिरा स्लोली।
आइसकेको थियो कि सिँगटी, ठ्याक्कै सिँगटीको मुख्यमा आएपछि यस्तो भएर रहेछ।
ओइ पानीबाट जानुपर्ने रहेछ।
कल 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 खोलाको पानी।
ल।
आमामामामामा, सही हो केटा, सही हो।
नाइस।
हामी सिँगटी आइपुग्यो। अब यहाँ हामी क्वाप क्वाप भात खान्छौँ होइन। अनि गाउँमा नेटै चलेको थिएन कि, अब यहाँ एकछिन भात खाउन्जेलसम्म नेट यसो चल्यो भने चाहिँ अनि यहाँ भिडियो अपलोड गर्नुपर्ने छ है। यसले यो क्यामेरामा ऐना हेरेर हो कि खासमा।
आहा। ल।
Ready. Internet is working in Singati.
भाइ बिरे नुन छ? बिरे नुन छ? ल देऊ न ल, थोरै यो कोकमा हालेर।
साँच्चै केही नखाने?
खानै भन। मैले माछा सोधेको तर थिएन।
यहाँको हामी सिँगटी आयो भने चाहिँ जहिले खाने यही चिनारीमा हो क्या, मिठो हुन्छ यहाँको। भाइ यहाँबाट जगत पुग्न कति टाइम लाग्छ? 1.5 घन्टा। हाम्रो प्लानमा अलिकति चेन्जेस आयो, किनभने यहाँ हामी सिँगटी आइपुग्यो, अहिले 12:30 जस्तो भयो। यहाँबाट जगत जानको लागि 1.5 घन्टा रहेछ कि अफरोड बाटो, अनि जान 1.5 घन्टा आउन 1.5 घन्टा, 3 घन्टा त्यहीँ भइहाल्यो। त्यसपछि अब त्यहाँ केटाकेटीहरूसँग 1 घन्टा त स्पेन्ड गर्नु पऱ्यो, 4 घन्टा। अनि त्यो भयो भने आज चरीकोट जान भ्याउँदैन। चरीकोटमा फेरि हाम्रो एकदमै इम्पोर्टेन्ट काम छ क्या। अब कि चरीकोट जानु पऱ्यो कि जगत जानु पऱ्यो। जगतमा केटाकेटीहरूको एक्जाम अझै 7 दिन अझै बाँकी छ होइन। सो आज हामी चरीकोट जाने भयौँ अनि जगत चाहिँ हामी पछि जाने भयौँ, किनभने अब आज चरीकोट पनि जगत पनि गऱ्यो भने हामी आज बेलुका घर जान भ्याउँदैनौँ। जगतलाई हामी स्थगित गर्दैछौँ, स्थगित स्थगित स्थगित।
बाटो निर्माण धमाधम।
हिजो टक्क स्कुलको कामले गर्दाखेरि, अब अस्ति हुँदो स्कुलको कामले गर्दा हाम्रो अध्यक्षज्यू टक्क सुत्नुहुन्छ शान्त वातावरणमा। गाल्टाङ गुल्टुङमा चाहिँ अब सुत्नु मन नलाग्ने, यो सिधा रोड पिच रोडमा आइसकेपछि मस्त निद्रा लागिरहेको छ। अब एक राउन्डको सुतिन्छ। अब चरीकोटमै पुगिसकेपछि चाहिँ उठेला जस्तो झुप झुप भएको छ। अब म चाहिँ सुती साथीहरू आनन्दले।
हिमाल चाहिँ अब त्यस्तै त्यस्तै हो, हाम्रो घरबाट मात्रै देखिन्छ हिमाल। आहा।
हामी चरीकोट आइपुग्यौँ। अब एकैछिन हाम्रो ब्याङ्कको काम छ, अनि त्यसपछि ब्याङ्कको काम भ्याएपछि पायो भने अनि अब त्यही दुध दुनी दही बनाउने भाँडाहरू किन्नुपर्ने छ। अब हेर्दै जाउँ अब आज के हुन्छ भनेर है। This is Charikot बजार लेडिज एन्ड जेन्टलमेन,
सातो बाटो भनिन्छ।
या ल हेर चरीकोट बजारमा चल्लै चल्ला।
आमै नि त नि, तर यिनीहरू सबै गिरिराजको हो क्या। हामी गिरिराज चाहिँ पाल्दैनौँ, तर हेर न, हेर्दा क्या ब्युटिफुल देख्ने यार। गन्ध गन्ध अलिक गनाउँछन् यिनीहरू। अति गर्मी यार, अति गर्मी आज त वाइल्ड। हाम्रो गाउँ ठिक है। हामी काठको ठेकी खोज्न आएको, काठको ठेकी ठ्याक्कै पाउँदो रहेछ कि। हामीलाई अब प्लास्टिक मन पर्दैन, प्लास्टिक, त्यही भएर काठको ठेकी खोजेको। अब let's see है, पाउँछ कि पाउँदैन। हो यस्तै हो, काठको होइन यो। हो चाहियो क्या यस्तै। यो मुई बनाउने,
घोर घोर
यो मादल पनि एउटा लानुपर्छ कि क्या, के एयर टाइट कन्टेनर हो क्या। अँ नाइस।
दी यहाँ भएको पिसहरू मात्रै हो हजुरसँग? हो, अहिले यहाँ जे जे भयो त्यतिहरू मात्रै हो।
हर हर महादेव, जय शम्भो, जय शम्भो, हर हर महादेव, हर हर महादेव,
भीमेश्वर महादेवको
जय।
वासुदेव पशुपतिनाथको।
ल राम्रो होस् हजुरहरूको यात्रा है। हर हर महादेव। हस् हस्। शिव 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 शम्भो, शिव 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 शम्भो, महादेव शम्भो, महादेव शम्भो, महादेव शम्भो, महादेव शम्भो, शिव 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 शम्भो, शिव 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 शम्भो, जय शम्भो, शिव शिव शम्भो, शिव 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 शम्भो।
भीमेश्वर महादेवको वासुदेव पशुपतिनाथ भगवानको
जय। जय।
बृहत पाशुपत पदयात्राको वैदिक सत्य सनातन धर्मको नेपाल जननीको वैदिक सत्य सनातन धर्मको।
जय। जय। जय।
ओम नमः पार्वती।
हर हर महादेव, जय शम्भो, जय शम्भो, जय शम्भो। म कस्तो कस्तो टाइममा कहाँ कहाँ आइपुग्छु है। हर हर महादेव। Shiv energy, Shiv energy. हो
तर अर्कै छ, अझै पनि छ, साइजहरू छ।
ठुलो हुन्छ खै,
म ठुलै देख्छु, मलाई चाहिँ अझै योभन्दा पनि सानो चाहियो। यति ठुलो आउँछ अनि।
यसको हाफ साइज छैन?
हो त्यही खालको साइज
ओए त्यो त मैले देखेकै थिइनँ, that golden one. हो आमामामामामा काजी
अनि हेर्दाखेरि त चट्ट अलिकति कमसेकम
यो होला हेर हेरेमा अलि ठुलो चाहिन्छ कि, योभन्दा ठुलो। अँ हल्का ठुलो भयो भने
होइन, म पित्तलको कुँडो बनाइदिएँ के हो, मेरो त आफ्नै कारखाना छ हेर्नुहोस्।
बनाइदिनु न त बरु, तर फिनिसिङ एकदम राम्रो चाहिन्छ, जे पाइदियो फिनिसिङ। ए हो,
डिजाइन देखाइदियो दाइलाई।
डिजाइन चाहिँ भएर कुनै भएन।
ए ल बबाल जुरेली। ल thank you Bhim दाइ, ल भेटेर खुसी लाग्यो, भेट्दै गर्नुपर्छ मेरो दाइ।
भेटिन्छ।
ल ल ल है त, ल भेट्दै गर्नुपर्छ, ल एकदम एकदम ओके ओके ल हस्। ल हाम्रो चरीकोटमा ब्याङ्कको काम पनि फिनितो, भाडाको काम पनि सक्यो, भाडामा चाहिँ नाम पनि लेखेर सक्यो, सबै काम भयो। अनि अब चरीकोटमा आइसकेपछि हामी अहिले कहाँ छौँ भन्दाखेरि यहाँनिर, यहाँबाट उतातिर हो क्या, चरीकोट आउनुभन्दा अगाडिको एउटा बजारमा चाहिँ यो पसल छ होइन, the best sukuti ever.
अनि यहाँ आएपछि त घरमा नि प्याक गरेर लिएर जानुपर्छ, यसो भोक लाग्यो भने खानको लागि। अब गाउँमा बस्दाखेरि त कहिलेकाहीँ अब यसो भोक लागेको बेलामा मगाएर खाऊँ न भनेर मिल्दैन नि त, अनि आफै पकाउनु पर्छ। अनि त्यही भएर अब यहाँबाट सुकुटी लिएर गयो भने फ्रिजमा लगेर राख्थ्यो, भोक लाग्यो भने चिउरा हाल्यो। ए सहरतिर भ्लग गर्दाखेरि यस्तो गाह्रो हुने रहेछ कि बाइकहरूको आवाजहरू हेर न। अब हाम्रो गाउँमा त खालि प्या प्या ऊ मात्रै आवाज आउँछ। अनि त्यही, अनि त्यसपछि प्याकिङ गरेर लिएर गइसकेपछि आफूलाई मन लागेको बेलामा खाना पाउँछ भनेर every time we come we pack something from here. यहाँ एकदम मिठो खाना छ है, हेर्दा सानो ठाउँ छ तर खाना बवाल छ। ल हेर,
Ready
steady, let's go.
go.
ल यता चाहिँ अब भेजिटेरियन भनौँ भने मटन खान्छु होइन, तर अरू केही नखाने भएपछि अब भेज चाउमिनतिर लाग्यो।
हाल्दै म सबै हाल्दै
Me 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 me
मे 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 या
me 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 me.
बवाल। आज हाम्रो चरीकोटको काम पनि समापन भएको छ है। ब्याङ्कमा गएर एकछिन टाइम लाग्यो, ब्याङ्क सबभन्दा बढी टाइमै ब्याङ्कले खायो। ब्याङ्कको काम सकिसकेपछि अनि दुई चारवटा भाँडा किन्यौँ, भाँडा किनेर खाजा खाँदा खाँदै अहिले यहाँ फुल किन्ने ठाउँमा आउँदाखेरि 5:30 बजिसक्यो। अनि आज जगत गएको भए त आज त जगत जननी हुने रहेछ नि, आज त घरै जान नसकिने रहेछ, त्यस्तो ढिलो हुन्थ्यो। फेरि जगत जाने बाटो पनि एकदम अफ रोड, अनि 1.5 घन्टा लाग्ने रहेछ सिँगटीमा। सो अब यो एसी हुँदाहुँदै यही क्रममा हामी एकचोटि फेरि जगत पुग्छौँ। पहिला मेन कुरा त मेरो यहाँ गाईलाई दुध दुहुने भाँडा राम्रो भइसकेको थिएन कि, त्यो मिलाउनु पर्ने थियो। अनि अलिअलि अब त्यो ब्याङ्कको काम पनि नगरी नभइसकेको थियो, त्यही कारणले गरेर अब एक दिन जगतको लागि हामी फेरि पुनः आउने नै छौँ। अहिलेको लागि चाहिँ अब यहाँ बिरुवा किन्नको लागि उही हाम्रो थामी दाईकोमा आएको छौँ। अब दुई चारवटा बिरुवा बोक्छौँ अनि त्यसपछि अब घर जान्छौँ। अहिले 5:30 बज्यो भनेपछि हामीलाई अब घर पुग्न लगभग 8:30 जस्तो बज्छ होला है। अब यहाँबाट सिँगटीबाट माथि खोपाचाकु जाँदाखेरि अनि जगत गयो भए त 18:30 19 कति बज्थ्यो कति बज्थ्यो, त्यही भएर ठिकै गरिएछ जस्तो लाग्यो आज। अब जाउँ बिरुवा हेर्न जाउँ। दाजु सन्चै हुनुहुन्छ?
ठिक छ, ठिक छ, बस्नु
ल हेर फुल फुलेको। आहाई, हाम्रो यो रिचुअल हो, यहाँ आएपछि केही न केही प्लान्ट बोकेर हिँड्ने। म फुल देखाइदिन्छु है, यहाँ हेर न, आम्बो फुल फुलेको, त्यहाँ पनि आम्बो फुल फुलेको, त्यहाँ चाहिँ कट्टु सुकाएको रहेछ, त्यो चाहिँ यस्तो। ल हेर है अब, ल हेर अब फुल फुलेको देख्यो, आम्बो आमामामा के हो त्यत्रो त्यो डोको?
ढोक्से रे बिरालो ढोक्से।
मेरी आम्मै पत्केर बोक्ने? ठिक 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 हो।
मकैको धोक्रो चाहिँ कहाँ छ तरी? ए ए दुध दुनु भयो
दुध दुध
आउनु मिस, म तपाईँलाई देखाइदिन्छु।
लु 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 हुन्छ, हस् हस्। ल सजिलैसँग दियो दिदी, गाह्रो त भएन भएन दियो।
हान्यो कि हानेन?
ले भाइले ले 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 फुल जति ले आयो।
ले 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 त्यो पनि हाल। एन्जेलिया रे, एउटा स्कुलमा एन्जेलिया भन्ने केटी थिए, त्यसकै याद आयो अहिले, एन्जेलिया।
को हो?
तलपट्टि फुलेको
ए उ त्यो ठुलो हुने रहेछ त है।
हुन्छ
ए ल ल ल लगौँ लगौँ लगौँ। यो हाइड्रेन्जिया
राम्रो त छानेर ल्याइस्।
यो कसरी दिनुहुन्छ दाइ एउटाको?
त्यो हामीले 200मा दिन्छौँ, सरहरूलाई चाहिँ 250 लिनुपर्छ।
हामीलाई चाहिँ 250को कति 5वटा आउँदैन? 5वटा जति आफ्नो लागि होइन दाइ, त्यही भएर तपाईँले मलाई 100 रुपियाँमै दिनुहुन्छ जस्तो लागिरहेछ।
लोकल धनियाँ पनि दिनुभएको थियो नि एउटा, भयो
त्यो भयो मिस।
भयो नि, तपाईँकोबाट लगेको नसरे केही छैन।
सर्यो सर्यो, कुनै पनि छैन।
अब गोलभेडा लानु होइन मिस?
खै कहाँ छ? साह्रै राखेको छ?
साह्रो छ।
दिनु न।
के गोलबेडा?
Cherry tomato
cherry tomato
यता त ठुल्ठुलो फल्छ नि टमाटर।
के ट्यामटर? त्यो रुख टमाटर? ए जति भने पनि छ हामीसँग दाइ।
बिरुवै छ?
ए छ भने
ए त्यो त छ।
अँ त्यो त छ। फुलै फुलको बगैँचामा मेरी माया। ल हाल्दै गरौँ न त, हामी हिसाब गरौँ, गाडीमा हाल्दै गरौँ। ल
होइन, त्यो हाल्ने नै हो।
तपाईँलाई चाहिँ सबभन्दा मनपर्ने फुल के हो दाइ?
मलाई
यत्रो विधि फुलाउनु भएको छ।
सबभन्दा मनपर्ने यो
यो
यही ठ्याक्कै जे अगाडि रहेछ त्यही भने है क्या हो।
होइन। यो चाहिँ के हुन्छ भने यो हाम्रोतिर एकदम हुन्छ। अनि हामीसँग व्यापारमा सबभन्दा बिक्री हुने यो जता पनि हुन्छ, सदाबहार फुल हो, राम्रो भयो।
रङ पनि कति राम्रो छ।
हामीलाई अनि यसले चाहिँ के गर्यो भने धेरै बिक्री भएपछि हामीलाई त्यही राम्रो भयो। र यो सधैँ पनि बिक्री हुन्छ क्या, सदाबहार पनि बिक्री हुन्छ।
ए ठिक ठिक ठिक। ए के नाम चाहिँ के हो यसको?
ए त्यही भएर बुढाको
हामी चाहिँ एन्जेलिया भन्छौँ।
एन्जेलिया। अनि त्यही हो त भने नि त एन्जेलिया उयो अहिले हामीले हालेको पनि
यो अर्को के अरे मिसे भनेको नाम, अर्कै नाम भन्नुहुन्थ्यो यसले त, हाइड्रेन्जिया।
हाइड्रेन्जिया। होइन होइन, हाइड्रेन्जिया त उयो तलको भयो, यो माथि फुलेको के त?
यो एन्जेलिया, तर यो चाहिँ सधैँ फुल्दैन।
त्यो चाहिँ अर्कै एन्जेलिया हो। ए
यो चाहिँ सधैँ फुल्छ, यो त फेरि सिजनमा मात्रै फुल्छ। फरक त्यति है मिस, फेरि मलाई गाली गर्नु होला फेरि किन फुल।
ठिक।
गर्दिनँ गर्दिनँ, मेरो इच्छाले लगेको दाइ।
हस् मिस,
हस् फेरि भेटौँ है।
ल ल, अर्को पालि फेरि आउँछु है। धन्यवाद दाई।
हस् हस् सर, ल
हस् ल,
हस् गएँ ल।
बस्ने गर्नु होला।
हस्।
हस् हस् हस्।
खोला
ल यो home sweet home, home sweet home. दुई झोला सामान किन्न जानको लागि दिनै बित्यो यार। उफ, अहिले हामीले ल्याएको सामानहरू भनेको काठमाडौँमा स्कुटरमा सुर्र पुतली सडक न्यु रोडतिर सिनामङ्गलतिर गएको आधी घन्टाको कुरा हो। अब यहाँ आइसकेपछि एक दिनको कुरा हो। But still we love this lifestyle. भोलि अब जुरेलीको दुध नयाँ भाँडामा दुनी। I'll see you guys tomorrow. I'll keep you updated. हर हर महादेव।